यसपालि हाम्रो यात्रा रुम गाउँसम्मको थियो, जहाँ हामीले गमगढी बजारदेखि यात्रा सुरु गऱ्यौँ तारापानीसम्म। तारापानीसम्म मोटर बाटोको यात्रा रहेछ, त्योभन्दा माथि पैदल यात्रा। यसरी हामी जाँदै गर्दा त्यहाँ विभिन्न कष्टहरू आइपुगे, जहाँ झिमझिम पानी परिरहेकै थियो, झमक्क साँझ पर्न लागिसकेको थियो, तैपनि हामी निस्क्यौँ गमगढी बजारबाट।
यो चाहिँ हामी रुम गाउँमा, अनि रुम गाउँमा चाहिँ रातिको अहिले यति बेला चाहिँ 12 बजिसक्यो समथिङ, 11 बज्न लागिसक्यो। यो चाहिँ रुम गाउँ, यो तारापानीबाट निकै 2 घन्टाको लगभग हामी 2 घन्टा हिँडिसक्यौँ। खै त अझै भेटिँदैन, धेरै टाढा रहेछ। जस पुरै यो भाँगोको बोटा जस्तै गाँजाको बोटाहरू यहाँ टन्नै रहेछ पुरै राति। अनि कस्तो अनुभव हुँदैछ त आज?
एकदम राम्रो हुँदैछ। किनभने हामी अहिले मुगु जिल्लाको प्रतिष्ठित देवताको थानमा छौँ। हामी जाँदैछौँ, हामी प्रस्थान हुँदैछौँ रुमको विजय थान, जहाँ चाहिँ सबै मुगु जिल्लावासीले नै यहाँ पुज्न आउने गर्नुहुन्छ। आज चाहिँ पूर्णिमाको दिन रहेछ र हामी चाहिँ जाँदैछौँ। बाटोमा धेरै दरारहरू आए, धेरै अडचनहरू बाधाहरू आए, तर त्यही पनि हामी सबै कुरालाई उछिन्दै होइन
हो,
प्रतिरोध गरेर हामी अगाडि बढेका छौँ। यस यात्रा रमाइलो भइरहेको छ। हामीसँग डक्टर हुनुहुन्छ उदय कुमार मल्ल, हाम्रो चाहिँ साइन्स टिचर, एकदम एक्स्ट्राअर्डिनरी साइन्स टिचर हुनुहुन्छ रामराज मल्ल, र हामीसँग चाहिँ फिल्म प्रोडक्सनको हुनुहुन्छ बालकुमार मल्ल, र हामीसँग 15देखि 20 वर्ष अनुभव खेती प्राप्त जिल्ला अस्पतालका एकमात्र याके सामान्य चिकित्सा डाक्टर कुमार मल्ल हुनुहुन्छ। र हामीसँग सगरमाथा इन्सुरेन्सका हाकिम साहब मिनबहादुर मल्ल, र हामीसँग अर्को हुनुहुन्छ एकजना हाम्रो चाहिँ जिल्ला अस्पतालका सवारी चालक। यात्रा हाम्रो एकदम रमाइलो हुँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ गाँजाको रुखहरू है,
गाँजा।
बिचमा चाहिँ सानो एक मिटरको गोलेको बाटो छ, त्यसमा हामी हिँड्दैछौँ। अहिले रातिको चाहिँ अपराह्न 12 बजेको छ र हामी रुम अब करिब भनेको हाम्रो अब 10देखि 15 मिनटको दूरीमा हाम्रो रुम गाउँ
अवस्थित छ होइन।
विजय थानमा चाहिँ हामी प्रस्थान गर्दैछौँ चाहिँ।
योचोटि चाहिँ हाम्रो लुकेका कथाले चाहिँ योचोटि होइन जस
लुकेका कथाले चाहिँ यस्ता कुराहरू चाहिँ एक्सप्लोर गर्नुपर्छ। हाम्रो मेन उद्देश्य भनेको चाहिँ के के छन् त पुराना पुराना धार्मिक संस्कृतिहरू, वेशभूषा र हाम्रा रीतिरिवाज र हाम्रा चाहिँ ठाउँहरू जुन एकदमै चाहिँ मूल्यवान ठाउँहरू छन्, उनीहरूलाई चाहिँ हामीले एक्सप्लोर गर्ने, सबैमाझ देखाउने र चिनाउने चाहिँ हाम्रो चाहिँ मिसन हो।
एक्सप्लोर गर्नु हो, ठाउँहरू
र लुकेका कथामा नेक्स्ट एपिसोड चाहिँ अब राम्रो आउनुपर्छ भन्ने लागिरहेको छ, आउँछ पनि,
राम्रो आउँछ पनि होइन, मेहनत छ अब।
लागि परेको छु। धेरै।
हामी रुम गाउँमा पुगेपछि त्यहाँको धामी नाच त हेर्न पाएनौँ। राति 1 बजे पुगेको हुनाले त्यहाँ धामी नाच कार्यक्रम सकिसकेको रहेछ। हामीले भोलि बिहानपल्ट त्यहाँको लोकल देउडा चाहिँ मस्तले हेऱ्यौँ, जुन हेर्दा मनै प्रफुल्ल हुन्थ्यो, आनन्दित हुन्थ्यो। लोकल देउडाका भाकाले कता कता आफूलाई नै डेडिकेट गरे जस्तो अनुभूति हुन्थ्यो।
एकदम कम हुन अहिले कति हुन्थ्यो मान्छे, त अहिले त सबभन्दा कम हो। सरसुगा यहाँ खासै घटना घटेको जस्तो घटेको त्यसले गर्दा उ भयो कि। धेरै हान्नु पऱ्यो तपाईँले, बच्चाहरूले के हुने छैन।
यो मेरो मम्मीको माइती गाउँ, जहाँ मेरो मम्मीले आफ्ना बालापनहरू यता बिताउनु भएको थियो। यताका जङ्गलहरूमा भेडा बाख्रा गाई भैँसी चराउनु भएको थियो। यताका खोला नाला झरनाहरूमा रमाउनु भएको थियो। आज यसै ठाउँमा म आउँदा मलाई अति नै खुसी लागेको छ, किनकि मेरो मम्मीले बिताएका बालापनहरूको दृश्य आज मैले स्वयं आफ्नै आँखाले देख्न पाएको छु। लाग्छ मलाई कतै कतै यो जङ्गलले बोलाइरहेको जस्तो अनुभूति हुन्छ। यो जङ्गलले कतै मेरै नाम लिएर मलाई नै पुकारेको अनुभूति हुन्थ्यो। यसरी हामी घरतिर फर्क्यौँ।